Hello everyone, welcome back to my channel. फेरि पनि new day new vlog, day 3 च्यालेन्जको रहेको छ आज चाहिँ। सबैजना सन्चै हुनुहुन्छ भन्दै यो भिडियो स्टार्ट हुँदैछ। म पनि सन्चै छु, कसैले नसोधे पनि है, म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै यो भिडियोको सुरुवात हुँदैछ गाइज। आज डे 3, ओ my God, day 3सम्म चाहिँ मैले कन्टिन्यू गर्दैछु। अब I hope सबै यो 1 विक नै मैले कम्प्लिट गर्न सक्छु भन्ने मैले आफूले आफैलाई विश्वास गर्छु, तर थाहा छैन के हुन्छ। म चाहिँ भर्खर उठेर अन्डा बोइल गर्दैछु, हातमुख धोएर यताउति हल्का फुल्का काम गरेर अन्डा बोइल हुँदैछ। खानु मन लागेर यो लिएर ल्याइदिन भनेको, त्यही भएर मेड इन नेपाल चक्की फ्रेस आँटा। खै हेरौँ कस्तो हुन्छ, बनाउने सोचेको के अरे। आजको दिन चाहिँ यस्तो रहेको छ आजको मौसम गाइज, घाम। औ हेलो कुसमा जाने होइन कता, योकोहामातिर। उहाँहरूको घर चाहिँ यहीँ होला जस्तो लाग्छ, जहिले यहीँ टिङ्ग उभिएको हुन्छ। आजको मौसम चाहिँ मजाको घाम लागेको अवस्था होइन, यसरी उडिरहेको। ए उहाँ कति धेरै, आमामा कता हो उ यता, यहाँभित्र गयो न यतातिर गयो। यस्तो मजाको घाम लागेको छ, यस्तो छ। मलाई फ्रेस फिल भएन भने चाहिँ मैले यो क्याबेज र अनि यो के अरे आधी खाइसकेँ, अब यति खाएँ काँक्रा खान्छु, फ्रेस फिल भएन भने खान्छु कि। त्यस्तो खासै केही बनाएन, साग र फर्सी चाहिँ हिजो साँझकै हो, अनि अन्डा एड गरेको, अनि यो रोटी एउटा मैले पकाउँदा पकाउँदा खाएँ, किनकि मेरो फेभरेट नै हो रोटी चाहिँ, एकदमै मनपर्छ। अनि थोरै भात रोटी अनि एउटा अन्डा, दाल, दही थोरै, यति खाएर म काम जानुपर्ने हुन्छ। मेरो घरको बाल्कनीदेखिको भ्यू चाहिँ यस्तो छ होइन, यस्तो मजाको छ। यस्तो घाम लागेको छ, चर्को न चर्को। यहाँ चाहिँ ट्रेनको लिक छ, ट्रेन आउँछ, यही हो। अनि यहाँ मेरो फुल, मेरो बेबी, मेरो बेबी हो के हो। ल साथीहरू, म चाहिँ अब काम जानु लागेँ। 5 बजीदेखि काम छ। अब कति बज्यो, 3 बजिसक्यो, 4 बज्नु लागिसक्यो। अब काम जानुपर्ने हुन्छ। काम गरेर 6 घन्टा हो काम, काम गरेर अहिले चाहिँ लेट भइसक्यो साथीहरू। अब 51को ट्रेन हो, 45 भइसक्यो। भेट्न चाहिँ भेट्छु, तर के भन्छ अरे, ढोकाबाट निस्किने बेलामा बिर्सेँ कि एसी लगाएर छोडेको क्या जस्तो लाग्छ। अब 6 घन्टासम्म रोएँ रोएँ एसी चल्ने हो कि खै। ल गाइज, फाइनल्ली एयरपोर्ट आइपुगियो कामको लागि। अब हामी चाहिँ बसमा चढ्नुको लागि जाँदैछौँ। ल हामी चाहिँ काममा आइसक्यौँ। हामीले ड्रेस चाहिँ देखाउनु हुँदैन, एकदमै
अनुहार पनि यस्तो लाम्चो पुरै यस्तो के हो र, के अरे नान जस्तो देखाइदिन्छ त।
प्राइभेसी यस्तै राख्नुपर्छ। ल अब काममा छिर्ने।
इफेक्ट हालेर अलिक राम्री बनाएर राख्नु है राख्दाखेरि।
ल ल हुन्छ।
म राम्री छु भनेर झन् इफेक्ट लगाइ लगाइ बसिरहेको हुन्छु तपाईँले। मोटो भएर
योभन्दा राम्री नि के राम्री, ए के नराम्री त नि, हामी त्यसै राम्री।
एक दिन घुम्न जाऊँ अनि त्यसपछि टक्क भिडियोमा ए नुहाएर आएको।
ल ल गाइज, हाम्रो चाहिँ काम सकेर हामी चाहिँ निस्किसक्यौँ।
हेलो हेलो,
अहिले चाहिँ 11 बजे रातिको।
खोइ त मलाई स्वागत गरे
तिमीलाई त हिजै स्वागत गरेको नि, ल फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भ्लगमा।
आज पनि मनै यसो मनैदेखि धन्यवाद।
अनि अझै नु गर्न।
आज मेरो
यस्तै छ काम, हल्का फुल्का गरियो।
भोलिदेखि चाहिँ मेरो 3 दिन बिदा छ। वा यस्तो भोलिदेखि हामी लाइभ बस्छौँ है, लाइभ बसेर
मेरो पनि भोलिदेखि त बिदा हो, 2 दिन बिदा हो। हाम्रो लाइभमा आउनु होला होइन।
मिठो मिठो गफ गर्नुपर्छ होइन।
त्यही हो।
त्यो त हो, म लाइभ बस्ने होइन नबस्ने होइन, बिचरा एउटा हुन्छ नि फेक आइडी बनाएर छाडा मेसेज छोड्दै हिँड्छन् कि, अनि झ्याउ लाग्छ कि मलाई।
के त्यस्तै हुन्छन् कि, त्यस्तोलाई इग्नोर गरेर हामी अघि बढ्नुपर्छ। एनी how
किनकि कस्तो भने अब
ओइ, त्यस्तोलाई इग्नोर गरेर हामी अघि बढ्नुपर्छ, हो कि नै?
त्यही सोच लिएर हामी चाहिँ अघि अघि बढिरहेको छौँ।
त्यही सोचले हामी अघि बढिराखौँ, त्यही हो।
अहिले चाहिँ 11 बजेर 3 मिनट गयो। 11:11मा चाहिँ विस माग्छन् क्यारे होइन?
अँ हो।
तपाईँहरू पनि नबिर्सिनु होला। अनि तपाईँ पनि भन्दा भन्दै हामी चाहिँ ट्रेन चढ्ने ठाउँ आइसक्यौँ।
ल।
हाम्रो भिडियोमा को आउन नआएर पछाडि हटेर भागिसक्नुभयो उहाँ चाहिँ होइन।
ल ल,
यस्तै हो, यति भन्दै हाम्रो दुई चार शब्द यहीँ टुङ्गाइदिन्छौँ।
वाद विवाद प्रतियोगितामा हामी।
वाद विवाद किन आउनु?
ल हुन्छ, हामी चाहिँ यहीँ इन्ड गर्छौँ है। जहिले यही ठाउँमा आएर हामीले इन्ड गर्छौँ होइन, किनकि हाम्रो काम सकिन्छ नि त यहीँ, अनि त्यही भएर।
लास्टमा जाँदा जाँदै दुई शब्द के म राम्री छैन र।
छैन र। ल bye bye guys, thank you for watching, see you next vlog है त।